पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण र एकदम लोकप्रिय त्यहाँ हाम्रो बौणेश्वर झरना छ। प्राकृतिक सम्पदाले चाहिँ एकदम धनी भएको कारणले गर्दाखेरि मलाई लाग्छ टोखा नगरपालिकामा एकदम पर्यटकीय स्थलको रूपमा चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 लाई हामीले विकास गर्न सक्छौँ। हाम्रो चाहिँ जलेश्वरभन्दा माथि शिवपुरी राष्ट्रिय निकुञ्ज छ। शिवपुरी राष्ट्रिय निकुञ्जको र हाम्रो त्यो बोर्डरबाट चाहिँ हामीले एउटा के भने पैदल मार्ग बनाउन खोजेका छौँ। त्यो बौणेश्वर झरनामा चाहिँ हामीले एउटा गुरु योजना बनाएका छौँ। लगभग 25 करोडको लागतमा टोखा नगरपालिकाले एउटा गुरु योजना बनाएको छ। त्यो गुरु योजनाभित्र 3टा प्याकेज छन्। एउटा बालमैत्री पार्क, अर्को पिकनिक स्पोट र एउटा चाहिँ पिकनिक स्पोटदेखि बौणेश्वर झरनासम्मको एउटा झुलुङ्गे पुल। भोलि जनताले चाहनुभयो भने अब अहिले वडा अध्यक्ष छु, भोलि मेयर हुन्छु अथवा पर्सि सांसद होला, होइन, सांसद भइसकेपछि मन्त्री भइएला, ती कुराहरू त अटोमेटिक हुँदै जाने कुराहरू हुन्।
पछि मन्त्री। सरलाई नेपाल खोज अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
वडा अध्यक्ष, स्थानीय सरकारको एकजना प्रतिनिधि जसले स्थानीय सरकार हाँक्दैछ, पहिलेको शासन प्रणाली र अहिलेको शासन प्रणालीमा कतिको फरक पाउनु भएको छ?
धन्यवाद भाइलाई यो टेलिभिजन मार्फत, नेपाल खोज च्यानल मार्फत भाइले जुन क्वेसन गर्नुभयो, अब स्थानीय सरकार जुन हामीले चाहिँ अब निर्वाचित भएर आएको झन्डै झन्डै 3 वर्ष भयो। 2074 साल वैशाख 31 गते चुनाव भइसकेपछि हामीले त्यसको 10 दिन पछाडि शपथ ग्रहण गरेर आफ्नो कार्यभार सम्हालेका थियौँ, होइन। त्यसपछि हाम्रो देशमा तपाईँलाई थाहा छ, स्थानीय चुनाव नभएको लगभग लगभग 20 वर्ष भएको थियो। 20 वर्षको पिरियडमा हामी आउँदाखेरि जनताका समस्याहरू यावत समस्याहरू थिए, होइन। ती कारणले गर्दाखेरि हामीलाई अलिकति चुनौती थपिएको थियो। हुन त चुनौती सँगसँगै अवसर पनि हुन्छ। त्यो अवसर पनि हामीले 3 वर्षको पिरियडमा प्राप्त चाहिँ गऱ्यौँ, होइन। जति हामीले चाहिँ अब काम हेर्दाखेरि हिजो कति काम भएको थियो, आज कति भएको छ भनेर दाँजेर हेर्दाखेरि यो स्थानीय चुनावपछि वास्तवमा काम भएको छ। हामी काम गर्न अग्रसर नै छौँ राज्यले बनाएको नीति नियम अनुसार। अब 3टा सरकार छ, एउटा स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसपछि सङ्घीय सरकार छ। यी सरकारहरूले तत्त नियम कानुन अनुसार गर्ने काममा हामी स्थानीय सरकारको पनि तल्लो निकाय, कान्छो निकाय हो वडा भनेको, होइन। भन्दा भन्दै पनि वडाका काम कर्तव्य र अधिकारहरू चाहिँ अधिकार कम भए पनि काम कर्तव्य चाहिँ धेरै छन्। तैपनि हामी दिनानुदिन वडा चाहिँ आफ्नो क्षेत्रमा विकास निर्माणमा तल्लीन भएको छ, त्यही नै हो।
नयाँ किसिमको सरकार चाहिँ पहिलोचोटि नै हाँक्ने अवसर पाउनुभयो।
हजुर हजुर,
आगामी पुस्ताको लागि बाटो देखाउने, बाटो खन्ने काम पनिहरू तपाईँहरूले गर्दै हुनुहुन्छ। कतिको सजिलो हुँदो रहेछ सुरुमा बाटो खन्नलाई?
यो अवसर पनि हो। यसमा चुनौतीहरू पनि धेरै छन्। मैले अहिले भने जस्तै अवसरको रूपमा हेर्नुपर्दाखेरि अब हामीले विकास निर्माण गर्ने सिलसिलामा सामाजिक विकास, पूर्वाधारका विकास, अन्य ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने कुराहरू, दलित, जनजाति, होइन, पिछडिएका वर्ग, सम्पूर्ण मान्छेहरूको काम गर्ने सिलसिलामा एउटा अवसरको रूपमा पनि छ। योभन्दा 20 वर्ष अगाडि एउटा गाविसमा, त्यतिखेर गाविस थियो, गाविसमा आउने बजेट झन्डै झन्डै एक वर्षको 5 लाख जति आउँथ्यो। एक वर्षमा 5 लाख बजेट आउँथ्यो र पनि त्यसले पनि त्यतिखेरको जनप्रतिनिधिहरूले काम गर्नुभएको छ। अहिले मेरो वडामा मैले यो लगभग 3 वर्षको पिरियडमा झन्डै झन्डै 15 करोड जतिको काम गरिसकेको छु। अहिले भर्खर पनि हामीले नगरसभामा पास गरेका छौँ। नगरसभामा 5 करोड रुपियाँ चाहिँ मेरो आफ्नो वडामा नगरपालिकाले विनियोजित गरेको छ। अब भन्नुहोस्, तपाईँलाई पैसाको त खाँचो छैन। हाम्रो सोचमा परिवर्तन हुनु पर्यो क्या, जनताहरूमा पनि सोचमा परिवर्तन हुनु पर्यो, हामी जनप्रतिनिधिहरूमा पनि सोचमा परिवर्तन हुनु पर्यो। हिजो तपाईँको मनमोहन अधिकारीले सत्ता चलाउँदै गर्दाखेरि आफ्नो गाउँ आफ्नै बनाऊ, कम्तीमा एउटा गाविसलाई 1.5 लाख रुपियाँ दिँदाखेरि त्यहाँ चाहिँ हजारौँ पुलहरू बनेका थिए, हजारौँ बाटाहरू बनेका थिए। मैले भन्न खोजेको त्यतिखेर को एउटा समाज चाहिँ कस्तो थियो भनेदेखि पैसाभन्दा पनि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकतामा थियो र त्यो थोरै पैसाले पनि धेरै काम गर्थ्यो। आज हामी मैले अहिले भने जस्तै 5 करोड छुट्याउँदाखेरि पनि हामी काम गर्न सकिरहेका छैनौँ, हामीलाई पनि सन्तुष्टि भएको छैन। किनभने एक के छ भने माथिल्लो लेभलमा अथवा माथि अथवा कसैले एकाध मान्छेहरूको गल्तीले गर्दाखेरि यो समग्र परिपाटीलाई नै मान्नुहोस् न, म एउटा वडा अध्यक्ष छु, अन्त काहीँको वडा अध्यक्षले अथवा कतैको वडा अध्यक्षले अब अनैतिक काम गरेर अथवा नियमसङ्गत नीतिगत काम नगरिकन अनैतिक काम गरौँ अथवा नीतिगतसँगले काम गरेन एकलौटी काम गरौँ अथवा केही त्यहाँ चाहिँ अब करप्सन गरौँ, करप्सन गर्नेमा सहयोग गरिदियो भने एकाध मान्छेहरूले अथवा एकाध वडा अध्यक्षहरूले त्यो गर्यो भने सम्पूर्ण वडा अध्यक्षहरूलाई दोष लाउने एउटा जुन हाम्रो परिपाटी छ, परम्परा जुन बसेको छ, त्यो चाहिँ राम्रो होइन।
अधिकार धेरै भएर दुरुपयोग बढ्यो त भन्छन् नि।
होइन, अधिकार त तपाईँको कस्तो छ भने अधिकार वास्तवमा धेरै अधिकार छैन। अहिले पनि अधिकारको कुरा गर्नुहुन्छ भने वास्तवमा वडालाई त के अधिकार
छ नि सर? स्थानीय निकायले बजेट बनाउँछ, आफ्नो बजेट फरफारो गर्छ, खर्च गर्छ, योजना बनाउँछ। पहिला अर्थ मन्त्रालयबाट आउने योजना अहिले प्रत्येक नगरपालिकाले बनाउँछ। नगरपालिका भनेको तपाईँहरूले पनि चढाउने हो, तर अधिकार त छ नि सर।
होइन, त्यो त ठिक छ। समग्र नगरपालिकामा कार्यपालिकाले आफ्नो एउटा नीति निर्माण गर्ने, कार्यविधिहरू बनाउने, आफूलाई काम गर्न अप्ठ्यारो भयो भने ऐन कानुनहरू बनाउनु पाउने अधिकार छ होइन। त्यो अधिकार भएको कारणले त मलाई लाग्छ धेरै विकास भएको छ नि। त्यो अधिकार नभएको भए, अधिकार त्यसरी नदिए भए, हामीलाई सङ्कुचित बनाएको हो भने पैसा मात्रै दिएर त काम हुँदैन। मैले अघि भन्न खोजेको कुरा के थियो भने तपाईँलाई यी अधिकारहरूको लागि पनि हामीले सदुपयोग गर्दै हामीलाई चाहिने नीति निर्माणहरू त हामीले बनाउँदै गएका छौँ। र पनि जनताले, तमाम पब्लिकहरूले, आम जनमानसले पनि के बुझिदिनु पर्यो भने हिजो 51 सालमा जस्तै अहिले पनि आम पब्लिकहरूले जस्तो छुट्याएका बजेटहरू मैले तपाईँलाई भने त्यो 5 करोड मैले छुट्याउँदाखेरि मेरो वडामा लगभग 80वटा योजनाहरू छन्। साना मसिना झिना गरेर 80वटा योजनाहरू छन्। त्यसमा चाहिँ सडकहरू पर्छन्, पुल निर्माण पर्छन्, सडक ग्राभिल पर्छ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पर्छ, एकल महिलाहरूलाई सम्मान गर्ने कार्यक्रम पर्छ, विपन्न वर्गहरूलाई उत्थान कसरी गर्ने भन्ने कार्यक्रमहरू पर्छ, बाल मैत्री वडा हामी घोषणा गर्दैछौँ, बाल मैत्रीको लागि गर्नुपर्ने कामहरू के के गर्नुपर्छ त्यसमा हामीले पैसाहरू छुट्याएका छन्। ती छुट्याएका पैसाहरूलाई त हामी जनप्रतिनिधिले गर्ने त होइन, होइन, जनप्रतिनिधिहरूले पैसा छुट्याएर आफै काम गर्ने होइन, काम गर्नु पनि मिल्दैन, त्यो नीति नियमले दिँदैन पनि। त्यसमा त आम सरोकारवालाहरू दाजुभाइ दिदीबहिनीहरू तात्न पर्यो नि। हामीलाई अहिले तपाईँको अब टेन्डरमा जानुपर्ने बाध्यता छ नगरपालिकालाई कतिपय योजनाहरू, किनभने त्यहाँ हामीले चाहे जस्तो उपभोक्ता समितिहरू अथवा उपभोक्ताहरू जागरुक भएको अवस्था छैन। म यही तपाईँको यो लोकप्रिय मिडिया मार्फत के पनि भन्न चाहन्छु भने मेरो वडामा मात्र होइन, तमाम देशभरि नै तपाईँहरू सम्पूर्ण चाहिँ आम जनसमुदायहरूले, मानिसहरूले चाहिँ महानुभावहरूले के गरिदिनुहोस् भने अहिले त लगभग वडाबाट नगरपालिकामा, महानगरपालिकामा सम्पूर्ण आफ्नो स्थानीय निकायमा बजेटहरू विनियोजित भइसकेका छन्, धमाधम बुकहरू निस्किरहेका छन्। कृपया त्यो बुकहरू हेर्दै तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको आसपासमा के योजनाहरू परेको छन् ती योजनाहरूलाई स्टडी गरेर तपाईँहरू बसेर एउटा चाहिँ उपभोक्ता समितिबाट गर्न सकिन्छ भने उपभोक्ता समिति सबैभन्दा राम्रो। उपभोक्ता समितिले गर्यो भने के हुन्छ भने त्यो सरकारवाला मान्छेहरू त्यहाँ पर्नुहुन्छ र जसले गर्दाखेरि त्यसको विकासको लाभ उहाँहरूले लिन सक्नुहुन्छ।
अब सरको ओडातिर जाउँ।
हजुर।
ओडामा चाहिँ योजनाहरू के के छन्? तपाईँको ओडा त धार्मिक क्षेत्रले, पर्यटकीय क्षेत्रले पनि महत्त्वपूर्ण ओडा हो। त्यसलाई चाहिँ अगाडि बढाउने संरक्षण सम्वर्धनको योजनाहरू, विज्ञापनको योजनाहरू जसले चाहिँ त्यो ठाउँलाई स्थानीय निकायलाई परसम्म चिनाओस्, त्यो सम्बन्धी योजनाहरू त होला। गुरु योजना भनौँ न, के के छ?
ठिक छ, धन्यवाद। तपाईँले असाध्यै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। सर्वप्रथम त यो टोखा नगरपालिका वडा नम्बर 1 चोरमाङ्कल गाविस भनेको सिङ्गो हिजोको सिङ्गो गाविस अहिले साबिकको टोखा नगरपालिका वडा नम्बर 1 हो। यो चाहिँ तपाईँको अरू वडाको दाँजोमा अलि दुर्गम छ विकासको हिसाबले। अरू हाम्रो 10वटा वडाभन्दा अलिकति विकासमा, पूर्वाधारका विकासमा अलिक कम छ र यसमा विकास गर्नुपर्ने चुनौतीहरू त छँदैछ। तपाईँले जुन अवसरको कुरा गर्नुभयो, पर्यटकीय हिसाबले भन्नुभयो, पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण र एकदम लोकप्रिय त्यहाँ हाम्रो बौणेश्वर झरना छ, त्यसै गरी जलेश्वर झरना छ, त्यसै गरी धार्मिक हिसाबले त्यहाँ हाम्रो गुप्तेश्वर महादेवको मन्दिर छ, जुन चाहिँ एकदम पहाडको बिचमा ढुङ्गाको अन्तरमा भगवान श्री महादेव बस्नुहुन्छ, त्यहाँ पूजाआजा गर्न मान्छेहरू जानुहुन्छ। त्यसै गरी बौणेश्वरमा पनि हाम्रो लगभग त्यो झरनाभन्दा भित्र 10 मिटर भित्र भनेपछि लगभग 30-35 फिट भित्र चाहिँ एउटा गुफा छ, महादेवको मन्दिर छ, त्यहाँ चाहिँ धार्मिक पर्यटकहरू पनि आउनुहुन्छ। मैले अघि भने जलेश्वर चाहिँ तपाईँको त्यो 12 महिना झरना झर्ने ठाउँ छ त्यहाँ।
त्यो हामीले अहिले पछि पछि त्यसको बारेमा, महत्त्वको बारेमा त्यहाँको स्थानीय मान्छेहरूसँग सरसल्लाह गरेर यसलाई हामीले प्रचारमा ल्याउने विचार पनि गरेका थियौँ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामीले ल्याउन सकेका छैनौँ। पर्यटनहरू भित्राउनको लागि प्राकृतिक सम्पदाले चाहिँ एकदम धनी भएको कारणले गर्दाखेरि मलाई लाग्छ टोखा नगरपालिकामा एकदम पर्यटकीय स्थलको रूपमा चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 लाई हामीले विकास गर्न सक्छौँ। टोखा नगरपालिकामा मलाई लाग्छ दुईटा सान छ हाम्रो। दुईटा सानले टोखा नगरपालिकालाई एउटा गौरव गर्ने बाटो छ। एउटा चाहिँ पर्यटकीय हिसाबले टोखा नगरपालिका वडा नम्बर 1 लाई हामी माथि लैजान सक्छौँ भने एउटा सांस्कृतिक हिसाबले चाहिँ टोखा नगरपालिका पुरानो जुन सरस्वती र चण्डेश्वरी गाविस हालको वडा नम्बर 2 र 3 छ, त्यहाँ चाहिँ सांस्कृतिक हिसाबले एउटा नेवार बस्ती भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले धेरै माथि लान सक्छौँ, जसको कारणले गर्दाखेरि टोखा नगरपालिकामा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राउने असाध्यै महत्त्वपूर्ण सम्भावना छ। र मैले चाहिँ टोखा 1मा यसरी पर्यटनको सम्भावना हुँदाहुँदै पर्यटन क्षेत्रलाई विस्तार गर्नको लागि हामीले त्यो जुन अहिले मैले भनेको जलेश्वर, हाम्रो चाहिँ जलेश्वरभन्दा माथि शिवपुरी राष्ट्रिय निकुञ्ज छ। शिवपुरी राष्ट्रिय निकुञ्जको र हाम्रो त्यो बोर्डरबाट चाहिँ हामीले एउटा के भने पैदल मार्ग बनाउन खोजेका छौँ। जुन गुप्तेश्वर भने मैले गुप्तेश्वरदेखि जलेश्वर, जलेश्वरदेखि बौणेश्वरसम्मको एउटा पैदल मार्ग बनाउन खोजेका छौँ। त्यसै गरी हामीले त्यो बौणेश्वर, मैले अघि जुन बौणेश्वर झरनाको बारेमा हजुरलाई भने, त्यो बौणेश्वर झरनामा चाहिँ हामीले एउटा गुरु योजना बनाएका छौँ। लगभग 25 करोडको लागतमा टोखा नगरपालिकाले एउटा गुरु योजना बनाएको छ। त्यो गुरु योजनाभित्र 3टा प्याकेज छन्। एउटा बालमैत्री पार्क, अर्को पिकनिक स्पोट र एउटा चाहिँ पिकनिक स्पोटदेखि बौणेश्वर झरनासम्मको एउटा झुलुङ्गे पुल। त्यो झुलुङ्गे पुल चाहिँ यात्रुहरूलाई आवतजावत गर्नको लागि होइन, त्यो नितान्त मनोरञ्जन दिनको लागि हो। जसले चाहिँ के गर्छ भनेदेखि त्यो झुलुङ्गे पुलको लगभग लम्बाइ 300 किलोमिटर, 300 मिटर जति हुन्छ, सरी 300 मिटर जति हुन्छ। त्यसको बिच भागबाट हामीले त्यो अघि मैले भनेका पिकनिक स्पोट, बालमैत्री पार्क र मन्दिरको सबै हामीले चाहिँ अवलोकन गर्न सकिन्छ। त्यो सँगसँगै हामीले काठमाडौँको पनि त्यो झुलुङ्गे पुलको मलाई लाग्छ बिच भागबाट काठमाडौँको पनि 80% भूभाग चाहिँ त्यहाँबाट अवलोकन गर्न सकिने हुँदाखेरि साँझ पख हामीले चाहिँ त्यो पुलहरू यो प्रोजेक्ट हाम्रो पुरा भइसकेपछि सन्ध्याकालीन हामीले पर्यटकहरू त्यहाँभित्र आएर आन्तरिक रूपमा चाहिँ त्यहाँको व्यवसायहरूलाई प्रवर्धन गर्नको लागि टेवा पुग्न सक्छ भन्ने एउटा अवधारणा लिएका छौँ।
यो चाहिँ अहिले भौतिक निर्माण र भौतिक सेक्टरमा लगानी भयो होइन।
हजुर।
जस्तो कि यो पुरातात्विक सम्पदाको हिसाबले हेर्दाखेरि चाहिँ यो काठमाडौँ भ्यालीभन्दा बाहिरको डाँडाहरू चाहिँ किराँतकालीन अभिलेखहरू भेटिने ठाउँ हो। त्यो सम्बन्धी चाहिँ रिसर्च, अन्वेषण, अनुसन्धान गराउनु भएको छ यहाँहरूले?
अब अलि अलि अगाडि अहिले हामीले चाहिँ छैन, म आइसकेपछि म योभन्दा अगाडि पनि अब सामाजिक रूपमा सक्रिय एउटा अभियन्ता भएको कारणले गर्दाखेरि हामीले योभन्दा 10-12 वर्ष अगाडि चाहिँ पुरातात्विक विभागका केही साथीहरूलाई त्यहाँ लगेर म सरस्वती हेरेका थियौँ, मसिनो ढङ्गले अध्ययन गरेका थिएनौँ। सरस्वती हेर्दाखेरि पुरातात्विक कुराहरू चाहिँ खासै त्यहाँ केही देखिएन होइन, त्यस्ता शिलालेखहरू त्यस्तो कुराहरू नदेखिया भएर अनि अहिलेलाई अब हाम्रो उहाँहरूको पनि एउटा टाइम हुँदो रहेछ, त्यो रिसर्च गर्ने एउटा टाइम पिरियड अवस्था हुँदो रहेछ। अहिले यति नै गरौँ हामी, अहिले केही देखेन, पछि अब भयो भने गरौँला भन्ने कुरा गर्नुभएको छ। मलाई अस्ति साथीहरूको त्यहाँ लोकल स्थानीय साथीहरूले पनि कुरा गर्नुभएको छ। हामी एकचोटि फेरि त्यो संस्कृति मन्त्रालय मार्फत पुरातात्विक विभागलाई ल्याएर थप केही कुराहरू त्यस्तो केही निस्क्यो भने फेरि त्यो अनुसन्धान गर्ने क्रममा छौँ।
अब अहिलेको कोरोनापट्टि आउँ, कोरोनाको महामारीले त बेहाल छ, डरै डरको अवस्था छ।
हजुर।
कोरोनाको कहरबाट चाहिँ तपाईँको वडाको जनताहरूलाई चाहिँ सुरक्षित राख्नलाई के के गर्नुभएको छ?
अब यो असाध्यै महत्त्वपूर्ण र जल्दो बल्दो कुरा हजुरले गर्नुभयो, मलाई लाग्छ सुरुमै गर्नुहुन्छ कि जस्तो लागेको थियो, तैपनि अन्तिममा गरे नि केही छैन। अब यो कोरोना कहरको बारेमा हामी कोही पनि अनभिज्ञ छैनौँ होइन, हामी सबै विज्ञ छौँ। यो अब चिनको वुहान प्रान्तबाट सुरु भयो। सुरु सुरुमा त हामीलाई विश्वास लागेको पनि थिएन। अनिखेरि अब पछि पछि हुँदै गइसकेपछि अब इन्डियामा आयो, दक्षिण एसियाका धेरै देशहरूमा आइसकेपछि हाम्रो देशमा पनि आयो। आइसकेपछि यसले एउटा भयावह रूप लिने सम्भावना भइसकेपछि नेपाल सरकारले गएको 2076 साल वैशाख 11 गते लकडाउन घोषणा गरिसकेपछि हाम्रो नगरपालिकाले पनि सरकारले निर्देशन गरे अनुसार नै हामीले पनि त्यो लकडाउनको परिपालन गर्नको लागि नगरपालिकाले निर्णय गरौँ, नगर कार्यपालिकाले गरिसकेपछि ओडामा पनि तत्त ओडाका साथीहरू जसरी खटिनु भयो, म पनि हाम्रो ओडामा त्यसै गरी लकडाउन पूर्ण रूपमा पालना गराउनको लागि सुरुमा हामीलाई स्वास्थ्य मन्त्रालय र नगरपालिकाले उपलब्ध गराएका केही सामानहरू लिएर हामी चाहिँ जनताको घर दैलोमा गयौँ, प्रचार प्रसार गऱ्यौँ, पर्चाहरू बाँड्यौँ र लकडाउन गर्नुपर्छ किनभने यो मान्छेबाट मान्छेमा सर्ने रोग हो होइन। त्यो कारणले गर्दाखेरि हामीले अपरिचित मान्छे मात्रै होइन, हामी आफू पनि आफ्नो मान्छेको नजिक बस्ने होइन, टाढा बस्नुपर्छ, आफ्नै घरमा बस्नुपर्छ। यसो गरेर मात्रै यो सुरक्षित हुन्छ, किनभने यो रोगको अहिलेसम्म उपचार छैन भन्ने कुराहरू अवगत गराएर हामीले कोरोनालाई पनि नियन्त्रण गर्नको लागि वडा स्तरमा नगरपालिकाले निर्देशित गरेका कुराहरू र माथिल्लो सरकार र स्वास्थ्य मन्त्रालयका दिएका निर्देशनहरूलाई पालना गर्दै जनतालाई यो रोग सम्बन्धी जनचेतना जगाउने र सुरु सुरुमा त जनताहरू अन्यलमा हुनुहुन्थ्यो, मास्कहरू किन्न पनि बाहिर निस्किन सक्नुभएको थिएन, लकडाउन थियो, मास्क किन्न बाहिर निस्किने कुरा थिएन। हामीले मास्कहरू पनि जनताको घर दैलोमा दियौँ होइन, सेनिटाइजरहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू सिकायौँ, साबुन पानीले हात धुनुपर्छ भन्ने कुराहरू सिकायौँ, ती नै हुन्।
महामारीको बेलामा चाहिँ सरकार हामीसँग छ भन्ने प्रत्याभूति त्यहाँको जनतालाई भयो,
त्यो चाहिँ दिन हामी पूर्ण रूपमा सफल भयौँ।
सफल हुनु भएन।
किनभने हामीले अर्को एउटा मैले छुट्याएँ अघि तपाईँलाई भन्न खोजेँ, लकडाउन गरिसकेपछि त जनताहरू कोही पनि बाहिर आउनु भएन, बाहिर आउनु नसकेपछि साँच्चीकै चाहिँ त्यो दैनिक ज्याला मजदुरी गर्ने जनताहरूलाई त आपत पऱ्यो होइन। उहाँहरूले त लगभग तपाईँको एक महिनापछि त उहाँहरूको खाने सामान सिद्धियो, खाने सामान सिद्धिसकेपछि उहाँहरूको त्यो अवस्था देखेर नगरपालिका, हाम्रो टोखा नगरपालिकाका आदरणीय दाजु मेयर प्रकाश अधिकारीज्यूले उहाँले विशेष पहलमा चाहिँ कार्यपालिकाको बैठक बोलाएर प्रत्येक वडा अध्यक्षहरूलाई हामीलाई सल्लाह गर्नुभयो, अब के गर्ने, दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू त खानापिना मर्छन्, भोलि कोरोनाले भन्दा पनि यहाँ जनताहरू भोकले मऱ्यो भने त तनाव हुन्छ होइन, स्थानीय निकायको बेइज्जत हुन्छ भनिसकेपछि उहाँको निर्देशनमा हामीले प्रत्येक वडामा ती दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू र अरू खान नपाउने, खान नसक्ने मान्छेहरूको लागि हामीले दाल चामल होइन, तेल नुनको पनि व्यवस्था गरे, खाद्यान्नको पनि व्यवस्था गरेका थियौँ।
रोगले भन्दा भोकले मर्छन्। 3 वर्ष भयो होइन?
हजुर, 3 वर्ष भयो। हजुर,
3 वर्षको आफ्नो कार्यप्रगतिप्रति सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ एकदमै सन्तुष्टि छु होइन। किन सन्तुष्टि छ भने अघि मैले सुरुमै भने तपाईँलाई, किनभने मेरो आफ्नो वडा एकदम यो टोखा नगरपालिकामा अलिक दुर्गम वडा, पहाडको छेउमा भएको वडा, 80% भूभाग भिरालो भूभाग छ, 20% मात्रै सम्म जमिन छ होइन। त्यो कारणले गर्दाखेरि विकासले अलि नदेखेको वडा थियो म आउनुभन्दा अगाडि होइन। म आइसकेपछि नगरपालिकामा स्थानीय सरकार, स्थानीय निकायमा, कार्यपालिकामा अथवा अन्य अरू बैठकहरूमा पनि मैले जोड जोडले मेरो वडाको बारेमा आवाज उठाइरहेपछि अरू साथीहरूले पनि सुनिदिनु भयो। त्यो कारणले गर्दा विकासतर्फका पूर्वाधार विकासका, सामाजिक विकासका, अघि हामीले भने जस्तै कोरोनाका यी यावत जल्दाबल्दा समस्याहरूको बारेमा नगरपालिकाले पनि एउटा दृष्टि राख्थ्यो, मेरो आफ्नो पनि लगनशीलता भयो, त्यहाँको सम्पूर्ण साथीहरूको पनि इच्छा शक्तिको कारणले गर्दाखेरि हामीले पनि विकास निर्माणका कामहरूमा सन्तुष्टि त अब सन्तुष्टि त मान्छे हुनै सक्दैन हेर्नुहोस्, किनभने संसारमा सबैभन्दा सभ्यतै सिद्धिन्छ।
सन्तुष्ट भयो भने त सभ्यता सकिन्छ। सकिन्छ
संसारमा प्राणीहरूमा मान्छे त एउटा यति अंश त हो नि होइन, त्यो अंशमा सबैभन्दा असन्तुष्टि प्राणी मान्छे हो भनेर अब एकजना के वैज्ञानिकले भन्नुभएको थियो अरे, मलाई अहिले ठ्याक्कै याद आएन होइन।
हो। भनेपछि अबको 2 वर्षपछि चुनाव आउँदैछ, हामीले श्रीकृष्ण अधिकारीलाई मेयरको रूपमा देख्न पाउँछौँ?
पूर्ण हजुर अवश्य पनि। अब त्यो चाहिँ त के हुन्छ भने आफ्नो कर्तव्य पालना गर्दै जाने हो होइन। जनताले दिएको चाहिँ एउटा जुन विश्वासको एउटा मत छ, विश्वासको मत र संविधानले दिएका अधिकारहरू प्रयोग गर्दै जनताको दिनानुदिनका समस्याहरू होइन, विकास निर्माणमा अब दीर्घकालीन, मध्यकालीन, अल्पकालीन कुराहरू लिएर जुन अघि मैले तपाईँलाई भनिहालेँ, विकास निर्माणका कुराहरू गर्दाखेरि बाटोघाटो, सडक, पुल बनाउने, ग्राभेल गर्ने होइन, ड्रेन बनाउने लगायत विद्यालयको पूर्वाधारहरू,
जनताको मन बुझ्ने मेयर हामीले देख्न पाउँछौँ।
विद्यालयको चाहिँ पूर्वाधारहरू, स्वास्थ्य चौकीको चाहिँ व्यवस्थापनका कुराहरू, यावत कुराहरू मलाई लाग्छ म मात्रै होइन, मसँग सँगै जित्ने जनप्रतिनिधिहरू पनि सन्तुष्ट हुनुहुन्छ। त्यसै गरी त्यहाँको आम जनमानसहरू टोखा नगरपालिका एकका चाहिँ बहुसङ्ख्यक जनताहरूले काममा चाहिँ एकदम उहाँहरूले पनि इच्छाशक्ति देखाउनु भएको छ। किनभने जनताले इच्छाशक्ति देखाएन भने काम हुँदै हुँदैन। इच्छाशक्ति देखाएर जसरी चाहिँ हामीले विकास गर्न सफल भएका छौँ, मेरो पिरियडमा सबै जनताहरू खुसी हुनुहुन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। आखिर जनता खुसी हुनुभयो भने हामी चाहिँ अब जनप्रतिनिधिलाई अथवा नेताहरूको लागि त्योभन्दा ठुलो कुरो त केही होइन। भोलि जनताले चाहनुभयो भने अब अहिले वडा अध्यक्ष छु, भोलि मेयर हुन्छु अथवा पर्सि सांसद होला होइन, सांसद भइसकेपछि मन्त्री भइएला, ती कुराहरू त अटोमेटिक हुँदै जाने कुराहरू हुन्।
पछि मन्त्री।
जहाँसम्म लाग्छ राम्रो चाहिँ गर्नु पर्यो।
सर, अन्त्यमा केही मैले सोध्न छुटाएको?
अन्तमा ठिक छ, तपाईँले सोधेका मलाई जहाँसम्म लाग्छ समग्र कुराहरू भ्याइयो होला। अन्तमा यो चाहिँ तपाईँको टेलिभिजनले मलाई यहाँसम्म आएर मेरो सानो वडा टोखा नगरपालिका वडा नम्बर 1 अलि दुर्गम ठाउँमा रहेको वडाको बारेमा, त्यहाँका गतिविधिका बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँको यो च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँले पनि यो यस्तै जनताका जनजीविकाका सवालमा जल्दाबल्दा कुराहरू लिएर आउन यो च्यानल चाहिँ सफल होस् र आगामी दिनमा यसको उत्तर उत्तर प्रगतिको कामना गर्छु। हस्त नमस्कार, धन्यवाद।
हस् सर, धन्यवाद।